Welcome to my new vlog. हजुरलाई यो भिडियोमा धेरै धेरै स्वागत छ। फेरि पनि आजको भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सर्वप्रथम तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब पनि हानिदिनु होला। अनि आजको भ्लग म यहीँबाट स्टार्ट गर्न गइरहेको छु। तपाईँ यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला, टक्क लागेर मजा लिनुहोस् है यो भिडियोको। आजको भ्लगमा त्यति खास छैन अनि त्यही पनि हजुरले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म मेरो सिक्रेट त आज बानी देखाउन गइरहेको छु, जो जाडो महिनामा आजदेखि स्टार्ट हुन्छ। अनि त्यो चाहिँ हो, देख्न सक्नुहुन्छ भुस। भनेपछि यो भुस बाल्ने काम। अनि चाहिँ यहाँतिर टक्क लगाएर बाहिर बस्छु। अनि पछि साँझसम्म छिट्टो अँध्यारो हुन्छ नि त, अनि त्यही भएर अनि साँझ जाडो हुन्छ, अनि भित्र बस्ने झ्याउ लाग्छ। अनि टक्क लगाएर भुस ल्याइदियो। अनि पर आरा मेसिन छ हाम्रो बाजेको, अनि पछि आरा मेसिनबाट टक्क लगाएर त्यो दारको भुस ल्याउने, अनि भुस ल्याएर अनि टक्क लगाएर खनाइदिने, अनि टक्क आगो सल्काइदिनुपर्छ, बिस्तारै बल्छ होइन। जाडो महिनामा एकदमै दामी हुन्छ। अनि पछि आगो पनि ताप्ने भयो। अनि त्यसको खरानी त्यसको बोट बिरुवामा हाल्ने, अनि पछि बारीमा हाल्ने काम चाहिन्छ। अनि त्यसको दुईवटा फाइदा हुन्छ नि त, टक्क आगो पनि ताप्यो, अनि पछि म खरानी पनि भयो, खरानी हालेपछि त्यो रोगसोग भाग्छ नि त, त्यही भएर दुईवटा फाइदा हुन्छ। त्यही हो गाई, देख्न सक्नुहुन्छ ऊ यहाँनिर हो। भनेपछि जुन छ भुस, अनि देख्न सक्नुहुन्छ अगाडि पनि बाल्यो। अब आज साँझ बाल्नेवाला छु। अनि टक्क लगाएर त्यसको म भिडियो हजुरलाई म देखाउनेवाला छु। अनि टक्क अहिले त दिउँसो छ, अनि अब एकछिनपछि अब बनाएर हुन्छ, अनि त्यतिखेर म तपाईँलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो मन पराइदिनु होला। अब साँझ पनि परिसक्यो होइन, अब खाना पकाउनु पर्ने हुन्छ। अनि खाना चाहिँ मैले पकाउँछु, अनि त्यही हो गाइस। अनि अब खाना पकाउनु पर्छ। अनि खाना पकाएर अनि टक्क लगाएर पछि अलि अँध्यारो ठ्याक्क अँध्यारो हुन्छ, त्यतिखेर टक्क बाहिर आगो बाल्नुपर्छ। टक्क लगाएर अर्ग्यानिक भुस, संसारको अर्ग्यानिक करेसा बारेको भुस, त्यही हो। अनि टक्क लगाएर गाइस फाइनली चाहिँ म टक्क आगो बालेर साँच्चै अहिले बसिसकेँ, देख्न सक्नुहुन्छ है गाइस। टक्क अब म बसिसकेँ होइन, देख्न सक्नुहुन्छ टक्क लगाएर यहाँतिर आगो बालिसकेँ होइन, टक्क लगाएर ताप्दैछु अब। त्यही हो गाइस। भनेपछि आजको लागि भ्लग यहीँसम्म। एकदम जाडो छ होइन, टक्क लगाएर बाहिर आगो बालेर ताप्नुपर्छ। अनि त्यही हो गाइस, हजुरहरूले पनि आगो बाल्नु होला, बस्नु होला। भनेपछि टक्क मुराहरू बाल्नु होला, अनि दाउराहरू बाल्नु होला, एकदम न्यानो तातो हुन्छ। त्यही हो गाइस, धेरै जाडो छ, त्यही हो, आफ्नो ख्याल राख्नु होला। ल आफ्नो रुघाखोकीबाट चिसोबाट बच्नु होला भन्दै आजको भ्लग म यही अन्त्य गर्न चाहन्छु। ल सबैजनाले टक्क कमेन्ट गर्नु होला। अनि त्यही हो गाइस, भोलि पनि अर्को न्यू डे न्यू भ्लग आउँछ, त्यसमा पनि सपोर्ट गरिदिनु होला, साथ दिनु होला। त्यही हो गाइस, आजको लागि यति नै। Okay, take care, bye bye.